स्टन्ट हो, स्टन्ट गर्यो, किन स्टन्ट गर्यो मात्र भन्ने, उनीहरूले गरेको चाहिँ स्टन्ट होइन। के अरे चुनाव आउँछ, चुनावको मुखमा साडी बाँड्छन्, उनीहरूको स्टन्ट होइन। चुनाव आउँछ, चुनावको मुखमा उनीहरूले पैसा बाँड्छन्, स्टन्ट होइन त्यो। अनि हामीले एउटा धार्मिक परम्परा अनुसार होइन, हामीले हाम्रो आत्मीयता साटेको हो नि त। रवि दाई यहाँ साक्षात्कार रवि दाई हुँदा पनि हामीले यो गर्थ्यौँ क्या, रवि दाईको हातमा राखी बाँध्थ्यौँ क्या हामीले, होइन। उनीहरूले पनि त ल बाँडौँ न त साडी, त्यसो भए तिज आउँदैछ होइन। हरेक ठाउँमा चाहिँ उनीहरूले स्टन्ट गरेर देखाउने। अनि हामीले एउटा भावनात्मक रूपमा दिदीबहिनीहरूले गरेको कार्यक्रम होइन, त्यो कार्यक्रमलाई उनीहरूले स्टन्ट भन्दै गर्दाखेरि चाहिँ यो मेरो चुनौती हो, तपाईँहरूलाई दिदीबहिनीहरूको श्राप लाग्छ, दिदीबहिनीहरूको आमाहरूको, विशेष त आमा बुवाहरूको आँसुले पोल्छ पोल्छ।
नेपालमा लायक छोरो जन्मिएको छ, जो जन्मिएको छोरोलाई पनि चाहिँ प्रतिशोध साधेर चाहिँ हिरासत राखिएको छ भनेदेखि उहाँको रिहाईको निम्ति र उहाँको चिर आयुको निम्ति र उहाँको संरक्षणको निम्ति त हामी एकजुट दिदीबहिनी त भइ नै हाल्छौँ।
जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको।
शान्तिले बस्न कहाँ दिएको छ त? अब तपाईँको न्युज प्रहार भइराखेको छ, सदनमा हेऱ्यो होइन, एउटा जेलभित्र कैदी बनेर बसेको मान्छेलाई सरापिराखेका छन् क्या, जसको कानमा चाहिँ त्यो कुराहरू इभन न्युज पढ्न दिएको छैन, रेडियो सुन्न दिएको छैन, टेलिभिजन हेर्न दिएको छैन होइन।
अनेकौँ न्युजहरू आउँछन् होइन, फन्डाहरू आउँछन्। हो हो त।
त्यो कैदीलाई बाहिर बसेर किन सुनाउनु भनेको, त्यो सुन्ने त हामीले मात्रै हो नि त। जो कैदी भएर बसेको छ उसले त सुनेको छैन नि होइन। अनि बेकारमा किन सुनाउनु भनेको कि टाइम वेस्ट सदनमा गएर होइन, 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाईकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ। सरकार जनताको मुद्दा उठाउनु पर्दैन होइन।
तपाईँले काङ्ग्रेस महामन्त्रीहरूलाई भन्नुभयो।
या अभियसली हो नि, भगवान पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवानको शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या। त्यही भएर पनि भगवानको त्यो शक्ति उजागर हुन नसकेको हो कि भन्ने फिल हुन्छ।
राज्यले यो प्रतिशोध साधेर यो जति पनि दुःख दिएको छ, हामी त्यसमा हामी पनि दुःखी छौँ। हामी सबै उहाँलाई माया गर्ने जनता जति सबै दुःखी छौँ। त्यही भएर नै म कुनै पनि यो पार्टीको सदस्यता लिएकै थिइनँ मैले अहिलेसम्म, कसैलाई भोट पनि हालेको छैन मैले, तर उहाँको लागि चाहिँ म अहिले सदस्यता लिएर।
यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालयमा छौँ। हाम्रो साथमा स्वस्तिका लामिछानेजी हुनुहुन्छ। हजुर नमस्कार। हजुर, अब रवि लामिछाने आज धेरै दिनदेखि हिरासतमा हुनुहुन्छ होइन।
नमस्कार।
तपाईँले पोस्टरमै भयो भने तपाईँ दिदीबहिनीहरूले आज रक्षाबन्धन मनाउनु भएको छ, बाँध्नु भएको छ, यसलाई कुन रूपमा लिनु भएको छ बताइदिनुहोस् त।
यस्तो हो, यो राज्यले साँच्चै नै रवि दाईलाई अन्याय गरेको छ होइन, प्रतिशोधै साधेको छ। र यो प्रतिशोध साध्दै गर्दाखेरि हामी दिदीबहिनीहरूलाई आउँदै गरेको चाडबाडहरू एकदम खल्लो भइराखेको छ होइन।
हजुर हजुर
अब आजदेखि सुरु भएको चाडबाडहरू लगभग अब हाम्रो खल्लो नै हुन्छ यो सरकारले गर्दाखेरि होइन।
हजुर
पोहोर पनि हाम्रो तिहार खल्लो भएको थियो रवि दाई नहुँदाखेरि होइन।
हजुर।
अब यो सरकारलाई च्यालेन्ज हो, हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन, यो सरकारले पनि छुने छैन। त्यही भएर हामीले रवि दाईको हातमा प्रतिमामै भए पनि, रवि दाईको यो फोटोमै भए पनि हामीले रवि दाईको हातमा रक्षा बन्धन गरेका छौँ। यो हामीले गरेको बन्धनले रवि दाईलाई रक्षा दिन्छ भन्ने पूर्ण आशा छ।
अब भन्ने गरिन्छ धार्मिक परम्परा र आस्था अनुसार रक्षाबन्धन भनेपछि बहिनीले भाइलाई कालको मुखबाट पनि खोसेर ल्याउन सक्ने त्यो आँट हुन्छ बहिनीमा, यो रक्षाबन्धनमा, यो डोरीमा भन्ने परम्परा छ। अब तपाईँले यो अहिले त यो कागजको पोस्टरमा लाउनु भएको छ होइन, निकै भावुक पनि हुनुभयो होला होइन?
त्यो भन्ने शब्द नै छैन, किन भन्दा सुरुमै मैले दाइलाई राखी बाँधिदिएको थिएँ, रक्षाबन्धन बाँधिदिएको थिएँ। कन्ट्रोलै गर्न नसकिँदो रहेछ। किन भन्दाखेरि साँच्चै यहाँ रवि दाई हुँदाखेरिको समय र आजको समय फरक छ। चित्त त दुखिहाल्छ होइन। यही ठाउँमा यदि रवि दाई भएको भए हामी सबैजनाको अनुहारमा खुसी हुन्थ्यो होला, हामी निराश हुनुपर्ने बाटो हुँदैन थियो होला। हामीलाई यो सरकारले निराश हुने बाटो बनाइदिएको छ, हाम्रो दाइलाई लगेर थुनेको छ होइन। यो सरकारले जे गरेको छ गलत गरेको छ, तर केही छैन, हामी र दाइको न्यायको लागि हामी लडिराखेका छौँ, यो सरकारसँग लडिराखेका छौँ, भगवान्सँग पनि प्रार्थना, भगवान्सँगै पनि लडिराखेका छौँ। भगवान्ले पनि किन हो कुन्नी हाम्रो आवाज सुनिराख्नु भएको छैन, एक वर्षदेखि थुनिराखेको छ है। भगवान्सँग पनि लडिराखेका छौँ, तर भगवान् पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवान्को शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या। त्यही भएर पनि भगवान्को त्यो शक्ति उजागर हुन नसकेको हो कि भन्ने फिल हुन्छ मलाई।
अब जसरी कालको मुखबाट पनि भाइलाई जोगाउन सम्म रक्षा गर्छ यो रक्षा कवचले भन्ने हुन्छ, अब तपाईँ काल कोठरीबाट रवि लामिछानेलाई छुटाउन यसले भूमिका खेल्न सक्छ?
यो त हाम्रो विश्वास हो होइन।
हो।
हामीले अब जसरी हामीले आफ्नो दाजुभाइ अनि त्यो पछाडि सबैजनालाई होइन रक्षाबन्धन बाँधिरहेका हुन्छौँ, रवि दाईलाई पनि हामीले रक्षाबन्धन बाँधिँदै गर्दाखेरि यो हाम्रो मायाको शक्तिले पनि उहाँलाई निस्किन अलिकति सहज बनाउँछ कि भन्ने एउटा दिदीबहिनीहरूको आशा अनि त्यो भित्र मनदेखिको माया हो क्या यो चाहिँ सम्भव।
अब जुन रूपमा छ नि काल कोठरीको कुरा तपाईँले थाहा पाइसक्नुभयो, हिजो अस्तितिर एउटा पोस्टर निकै चर्चामा भयो, विवादमा भयो होइन। तपाईँले त्यो चर्चा र विवादलाई कुन रूपमा लिनुभएको छ? त्यसले कतिको तपाईँको मन दुख्यो जुन फोटा आएको थियो होइन? अब फेरि यद्यपि अहिले चाहिँ एआईबाट बनाएको भन्ने चर्चा पनि चलिरहेको छ, त्यो देख्दाखेरि कस्तो किसिमको मनमा कुराहरू खेल्यो?
रवि दाईलाई लगेदेखि हाम्रो मनमा, हाम्रो मन शान्ति छैन वास्तवमा भन्नुपर्दा होइन। जहिले केन्द्रीय कार्यालय आउँदाखेरि रवि दाई भइदिएको भए हुन्थ्यो, भइदिएको भए हुन्थ्यो, कहिले आउनुहुन्छ होला भन्ने फिल भइराखेको हुन्छ होइन। त्यो एआईको मार्फतबाट बनाएको फोटो त्यो रियालिटी नै हो होइन, यथार्थ नै त्यही हो।
हो, यथार्थ त्यही हो।
किन भन्दाखेरि रवि दाईलाई जुन दिन लगेको थियो त्यो दिनको फोटोहरू हेर्दाखेरि र अहिले हाम्रा साथीहरू हामीहरू गएर हेर्दै गर्दाखेरि पनि देखिएको चित्र नै त्यही नै हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यहाँ गएर फोटो खिच्न मनाइ छ, त्यहाँभित्र गएर फोटोहरू खिच्नलाई अब मिल्दैन नि त होइन, त्यहाँभित्रको पनि छुट्टै कानुन छ, रुल्स छ होइन, त्यो रुल्समा त हामी बाँधिनै परिहाल्छ। तर कल्पना गरेर उहाँहरूले बनाउनु भएको चिजहरू त्यो जस्ताको तस्तै नै
जस्ताको तस्तै हो त्यसो भए। तर मिडियामा पनि दुई धार देखियो नि, एउटा पक्षले एसी रुममा मजासँग बसिराख्नु भएको छ भनेर भन्ने किसिमको चर्चा पनि चल्यो।
होइन। यस्तो हो, एउटा कैदीको जिन्दगी बाँचिराख्दाखेरि कुन चाहिँ कैदीलाई चाहिँ एसीको सुविधा यो राज्यले गरेको होला र होइन? अब हुनसक्छ उनीहरूका पावर र पहुँच पुगेका र उनीहरूका कार्यकर्ताहरू जेलमा बस्दै गर्दाखेरि चाहिँ सायद उनीहरूले पाउन सक्लान्, किन भन्दा उनीहरूको राज्य हो, उनीहरूको सरकार हो, उनीहरूको संयन्त्र हो, राज्य संयन्त्रदेखि लिएर हरेक ठाउँ उनीहरूको बन्धनमा छ भनौँ न होइन। त्यसले गर्दाखेरि उनीहरूका आफ्ना मान्छेलाई चाहिँ जेलमा लगेर राखेको, त्यसरी नै राखेको भए त्यो सुविधा प्राप्त हुन्थ्यो होला होइन। तर हाम्रो रवि दाई हो नि त, एक्लै लडिराख्नु भएको छ नि त, प्रतिशोधपूर्ण भावले लगेर राखेको छ नि। यिनीहरूले त जति सक्दो निचार्न खोज्छन्, थिच्न खोज्छन् होइन, मार्न खोज्छन्। त्यही भएर त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र त मैले देख्दाखेरि पनि त्यो चाहिँ होइन।
त्यसो भए जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको?
शान्तिले बस्न कहाँ दिएको छ त? अब तपाईँको न्युज प्रहार भइराखेको छ, सदनमा हेऱ्यो होइन, एउटा जेलभित्र कैदी बनेर बसेको मान्छेलाई सरापिराखेका छन् क्या, जसको कानमा चाहिँ त्यो कुराहरू इभन न्युज पढ्न दिएको छैन, रेडियो सुन्न दिएको छैन, टेलिभिजन हेर्न दिएको छैन होइन।
अनेकौँ न्युजहरू आउँछन् होइन, फन्डाहरू आउँछन्। हो हो त।
त्यो कैदीलाई बाहिर बसेर किन सुनाउनु भनेको, त्यो सुन्ने त हामीले मात्रै हो नि त। जो कैदी भएर बसेको छ उसले त सुनेको छैन नि होइन। अनि बेकारमा किन सुनाउनु भनेको कि टाइम वेस्ट सदनमा गएर होइन 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाईकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ, सरकार जनताको मुद्दा उठाउनु पर्दैन होइन।
तपाईँले काङ्ग्रेस महामन्त्रीहरूलाई भन्नुभएको?
या अभियसली हो नि, किन भन्दाखेरि तपाईँको उहाँ पनि कुनै क्षेत्रको सांसद हो नि त होइन, जनताको मुद्दा उठाउनु पर्ने होइन र गएर 35 मिनट 38 मिनट चाहिँ रवि लामिछानेलाई सरापेर रवि लामिछानेलाई गाली गरेर उनीहरूले उपलब्धि के पाउनुहुन्छ?
हो हो हजुर
पाउनु त केही हुँदैन नि। रवि दाईले सुन्ने पनि होइन, त्यो सुन्ने हामीले हो होइन, हामीलाई त चित्त दुख्छ नि त।
हो
अनि उनीहरू चाहिँ हरेक ठाउँमा स्टन्ट गर्न हुने, अनि हामीले एउटा रवि दाईसँग आत्मीयता जोडेर गरेका क्रियाकलापहरूमा चाहिँ उनीहरूले किन हस्तक्षेप गर्ने, किन स्टन्ट हो, स्टन्ट गर्यो, किन स्टन्ट गर्यो मात्र भन्ने?
हो।
उनीहरूले गरेको चाहिँ स्टन्ट होइन। के अरे चुनाव आउँछ, चुनावको मुखमा साडी बाँड्छन्, उनीहरूको स्टन्ट होइन। चुनाव आउँछ, चुनावको मुखमा उनीहरूले पैसा बाँड्छन्, स्टन्ट होइन त्यो।
अनि हामीले एउटा धार्मिक परम्परा अनुसार होइन हामीले हाम्रो आत्मीयता साटेको हो नि त। रवि दाई यहाँ साक्षात्कार रवि दाई हुँदा पनि हामीले यो गर्थ्यौँ क्या, रवि दाईको हातमा राखी बाँध्थ्यौँ क्या हामीले होइन। उनीहरूले पनि त ल बाँडौँ न त साडी, त्यसो भए तिज आउँदैछ होइन। हरेक ठाउँमा चाहिँ उनीहरूले स्टन्ट गरेर देखाउने। अनि हामीले एउटा भावनात्मक रूपमा दिदीबहिनीहरूले गरेको कार्यक्रम होइन, त्यो कार्यक्रमलाई उनीहरूले स्टन्ट भन्दै गर्दाखेरि चाहिँ यो मेरो चुनौती हो, तपाईँहरूलाई दिदीबहिनीहरूको श्राप लाग्छ, दिदीबहिनीहरूको आमाहरूको विशेष त आमा बुवाहरूको आँसुले पोल्छ पोल्छ एक दिन।
अब जुन रूपमा अहिले पछिल्लो समय अर्को चर्चा पनि छ, अब रवि लामिछाने छुट्छन् कि भन्ने एक किसिमको फेरि चर्चा सतहमा आएको छ होइन। रवि लामिछानेले आफ्नो बिगो बराबर बुझाएर म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर अदालतमा निवेदन दिएको कुराले यसमा कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब यो हस्ताक्षरको पावर पनि हो होइन। तपाईँको ल भन्नु लगभग 33 लाख नागरिकले हस्ताक्षर गरिसकेका छन्, जुन कि हाम्रो चुनावमा हाम्रो मत भनेको 12 लाखको थियो होइन, तर त्यो बढेर अब हेर्नु त अब केही समय 1-2 महिनाभित्रमा त अब 50 लाख हाराहारीमा हस्ताक्षर सङ्कलन हुन्छ होइन।
हजुर,
अब रवि दाईलाई यिनीहरूले जेल राख्दै गर्दाखेरि चाहिँ हुन्छ नि डराएको पनि छ होइन। अब रविलाई जेल राखिराखौँ, अब जनता जति सबै रविको पक्षमा उभिने भयो, न्यायको पक्षमा उभिने भए, रविलाई छोडौँ, अब रविले फेरि बाहिर निस्केर यिनीहरूको उयो सातो लिइहाल्छन् होइन।
सातो लिने।
त्यही भएर रवि भन्ने पात्र, रवि दाई चाहिँ यिनीहरूको लागि ननिल्नु नउकाल्नु भएको छ क्या अहिलेको समयमा होइन। तर अब कानुनी प्रक्रिया हो, अब कानुनको कुराहरू हो, कानुनलाई साँच्चै यिनीहरूले विधिवत रूपमा पालना गर्छन् होइन। त्यो गीतालाई कसम खाएर जुन ठाउँमा यिनीहरू बसेका छन् होइन, त्यो गीताको कसमलाई यिनीहरूले चाहिँ सही तरिकाले सदुपयोग गर्यो भने रवि दाई छुट्न सक्नुहुन्छ होइन। अब त्यो गीतामाथि हात राखेर खाएको शपथ ग्रहण हुन्छ नि, त्यसको पनि यिनीहरूले दुरुपयोग प्रयोग गर्यो भने चाहिँ त्यो अब हामीले भन्नु केही नै छैन, नागरिकहरूले देखिराखेका छन् होइन, बुझिराख्नु भएको छ, अझै छरपष्ट भइराखेको छ, अझै छरपष्ट हुन्छन् होइन। हरकत उनीहरूले गरेको हरकत, रवि दाईमाथि गरिराखेको हरकत अझै पनि उनीहरूले बढाइराखे भने चाहिँ अब जनताले आफ्नो तरिकाले निर्णय लिनुपर्ने अवस्थाहरू आउन सक्छ, आशावादी छु आउन सक्छ त्यो हरेक ठाउँबाट।
जे होस् आशावादी हुनुहुन्छ होइन, अब खुसीको खबर आउन सक्छ।
पर्व लागिरहेछ। पोहोरको तिहारमा तपाईँहरूले फोटोमा टिका लाउनु भएको थियो, यसपालिको रक्षाबन्धनमा यो डमीमा एउटा यो रक्षाबन्धन बाँधेर मनाउनु भयो। एउटा जीवितै मान्छे, एउटा सधैँ मान्छेलाई चाहिँ यस्तो बनाएर यस्तो गर्नुपर्ने अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
रवि दाई जीवित भए पनि यिनीहरूले नागरिकहरूको सामु उभ्याइदिएको छैन नि त हामीलाई यिनीहरूले होइन। रवि दाईलाई यहीँनिर छोडिदिएर प्रतिशोध लिएको छ होइन, निर्दोष साबित गरेर आजको दिनसम्म रवि दाईलाई बाहिर निकालिदिएको भए त हामीले यो गर्नै पर्दैन थियो नि त होइन। र रवि दाईको हात खाली नहोस् भनेर हामीले यो गरेका हौँ होइन। अब मैले भने नि अघि नै, हाम्रो भावना जोडिएको छ क्या, यहाँ सबैजना रवि दाईलाई भेट्नको लागि हिरासत जान पाउँदैनन् होइन, समयको व्यस्तता छ, चाडबाड छ, घर परिवारहरू हुन्छन् होइन। तर केही समय थोरै भए पनि समय केन्द्रीय कार्यालयमा आएर रवि दाईले एउटा देखेको सपना पुरा गर्नको लागि हामी पनि तपाईँको साथमा छौँ है, तपाईँ भित्र लड्नुहोस्, हामी तपाईँको लागि र न्यायको लागि हामी बाहिर बसेर लड्छौँ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। राम्रो भयो, दिदीबहिनीहरू आएर आशीर्वाद दिनुभएको छ। अझै रवि दाईमाथि हौसला बढोस्, रवि दाईलाई अझै धेरै यो शत्रुहरूसँग लड्ने क्षमता पनि वृद्धि होस् भन्न चाहन्छु।
दिदी नमस्कार, हजुरको शुभ नाम दिदी?
हजुर नमस्कार, मेरो नाम सोनिका तामाङ, ललितपुर जिल्ला सहसचिव।
अब आज रवि लामिछानेको पोस्टरमा तपाईँहरूले रक्षाबन्धन मानेर आजको रक्षाबन्धन बनाउनु भयो होइन। रवि लामिछाने फिजिकल्ली आज यहाँ तपाईँहरूको सामु हुनुहुन्न, उहाँ जेलमा हुनुहुन्छ होइन। के भन्न चाहनुहुन्छ आम दिदीबहिनीहरूलाई र तपाईँलाई विशेष गरी आजको दिन कस्तो लाग्यो दिदी?
आज यस्तो छ, आज रक्षाबन्धनको दिन हामीले हाम्रो दाजुलाई भौतिक रूपमा यहाँ नदेखे तापनि नभेटे तापनि चाहिँ उहाँको रक्षाको निम्ति र उहाँको छिटोभन्दा छिटो रिहाईको निम्ति चाहिँ कामनासहित चाहिँ हामीले रक्षाबन्धन गरेका छौँ। जस खुसी छौँ। अब यो रक्षाबन्धनले चाहिँ सबै चाडपर्व अगाडि तानिराखेको अवस्था छ र यो तानिराख्दाखेरि अब सँगै हाम्रो दसैँ पनि नजिकै छ, तिहार पनि नजिकै छ। अब यो दसैँ तिहारमा चाहिँ हाम्रो अभिभावक हाम्रो दाइसँग चाहिँ बसेर चाहिँ यो चाडपर्व मनाउन पाउँछौँ कि भन्ने आशासहित चाहिँ कामनासहित चाहिँ यो रक्षाबन्धन गरेका छौँ।
भन्ने गरिन्छ दिदी, जुन धर्ममा यो रक्षाबन्धन बाँधिसकेपछि कालको मुखबाट पनि भाइलाई बचाउन सकिन्छ, त्यो क्षमता, त्यो पवित्र त्यो उद्देश्य, त्यो क्षमता चाहिँ बहिनीको यो रक्षाबन्धनको धागोमा हुन्छ भन्ने गरिन्छ। तपाईँहरू काल कोठरीबाट रवि लामिछानेलाई जोगाउन सक्नुहुन्छ?
यस्तो सर, न्यायको निम्ति हो यो, न्यायको निम्ति र दाईको चिर आयु र सुख शान्ति र समृद्धि सँगै उहाँको सुस्वास्थ्य र अहिले जति पनि उहाँलाई प्रतिशोध साधिएको छ यो न्यायको निम्ति रक्षाबन्धन हो। त्यही भएर यसको उहाँ म मात्र होइन कि नेपालमा रहेका आमा बाब आमा आम चाहिँ दिदीबहिनीहरूले चाहिँ उहाँलाई आशीर्वाद दिनुभएको छ। तसर्थ लाग्छ मलाई यो आशिष उहाँलाई अवश्य पनि लाग्छ।
त्यो पोस्टरमा रक्षाबन्धन बाँध्दै गर्दा कतिको भावुक हुनुभयो?
भावुक त भइहाल्छौँ नि होइन। अब आफ्नो जे भए पनि एउटा पार्टी सभापति, हाम्रो अभिभावक, हामीले मानिराखेको दाई आज तपाईँलाई वास्तवमा भन्नुपर्दाखेरि नचिनिएको हलिउड बलिउड स्टारका त मान्छेले बर्थडे केक काट्छन् होइन, एउटा सेलिब्रेट गर्छन् भन्दाखेरि त हाम्रो लागि त नेपालको छोरो एउटा भनौँ न एउटा नेपालमा लायक छोरो जन्मिएको छ, जो जन्मिएको छोरोलाई पनि चाहिँ प्रतिशोध साधेर चाहिँ हिरासत राखिएको छ भनेदेखि उहाँको रिहाईको निम्ति र उहाँको चिर आयुको निम्ति र उहाँको संरक्षणको निम्ति त हामी एकजुट दिदीबहिनी त भइ नै हाल्छौँ नि।
अब अहिले पछिल्लो समय जो रवि लामिछाने छुट्ने चर्चा पनि चलिरहेको छ, तपाईँलाई थाहा छँदैछ। उहाँले आफ्नो बिगो बराबरको रकम बुझाएर म बाहिर बसेर मुद्दा लड्न पाऊँ श्रीमान भनेर अदालतमा निवेदन दिइसकेको अवस्था छ। तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई सहजै छोड्छ अदालतले, यिनीहरूले छोड्छन् भन्ने लाग्छ तपाईँलाई?
यस्तो प्रक्रियामा र अहिलेसम्मको भएको चाहिँ न्यायको केस हेर्दाखेरि छुट्नु पर्ने नै हो, सर्टेन धरोटीमा छुट्नु नै पर्ने हो। तर त्यही पनि छुट्न नदिकन एउटा प्रतिशोधमा प्रतिशोध साधी साधी चाहिँ उहाँलाई चाहिँ विभिन्न परिपञ्च कसेर राख्नुको अर्थ चाहिँ छैन। त्यो भएकोले गर्दा अब तपाईँलाई हाम्रै राज्यले नै गरिराखेको छ नि उहाँमाथि दमन होइन।
कसले प्रतिशोध गर्यो लाग्छ हजुरलाई दिदी?
अब हामी न्यायलाई त केही भनिराखेका छैनौँ, किनभने न्यायले के अरे न्याय दिन्छ भन्ने आशासहित प्रतिशोध नसाधौँ होइन। आखिरमा विभिन्न सुनकाण्डहरूमा विभिन्न चाहिँ प्रकण्डहरूमा चाहिँ मान्छे सर्टेन अमाउन्ट धरोटी तिरेर पनि रिहाई भइरहेको अवस्थामा अब हाम्रै सभापतिलाई चाहिँ जहिले पनि चाहिँ निस्किनै नदिने र धरोटीमा राखे पनि एक ठाउँबाट चाहिँ रिहाई भए पनि अर्को ठाउँमा चाहिँ रेडी थुनामा राख्नको लागि रेडी अवस्थामा चाहिँ जुन प्रपञ्च गरिएको छ यो प्रपञ्च चाहिँ अन्त्य गरौँ, किनभने यहाँहरूको चाल चाहिँ आम नेपाली जनताले बुझिसकेको अवस्था छ।
हजुर, रवि लामिछानेलाई अब छोड्नुपर्छ भन्ने तपाईँहरूको धारणा है?
रवि लामिछानेमाथि भएको छोड्नुपर्छ र छोड्दाखेरि चाहिँ न्यायालयलाई पनि जनताले अलिकति सकारात्मक सोच्न बाध्य पनि हुन्छन् होइन। न्यायालयले न्याय दियो भन्ने आशा चाहिँ मर्दैन भनौँ न न्यायप्रति।
हजुर, शुभ नाम?
मेरो नाम सम्झना लामिछाने।
ए हजुर पनि लामिछाने है।
लामिछाने नै हो।
रवि लामिछाने चाहिँ दाइ पर्नुभयो कि भाइ?
दाइ नै भन्नुहुन्छ।
राखी बाँधिदिनु भयो।
हजुर, राखी बाँध्नको लागि, दाइको समर्थनको लागि, राज्यले गरेको प्रतिदमनको लागि चाहिँ हामी चाहिँ राखी बाँध्नलाई यहाँ उपस्थित भएका छौँ।
कसरी सम्झिनुहुन्छ यति बेला कारागारमा हुनुहुन्छ, हामी सँगै हुनुपर्ने, तर अहिले यसरी बाध्यता हेर्नुहोस् त, फोटोमा राखी बाँधिदिनु पर्ने।
त्यही त, अब दाइलाई अब सबै हेर्नु पर्दा त कानुनी हिसाबमा त दाइ मात्रै दोषी हुनुहुन्न होइन, तर सबै दोषी हुनुहुन्छ। तैपनि दाइलाई चाहिँ प्रतिशोध साधेर चाहिँ कानुनभित्र कारागारमा राख्नु भएको छ। त्यो चाहिँ एकदम हामी नागरिकहरूको तर्फबाट माफी माग्न चाहन्नौँ दाइलाई, एकदमै भित्र बसेर एकदम दुखी छौँ भन्न चाहन्छौँ।
यहाँ आएर राखी बाँध्नेहरू धेरै भावुक हुनुभयो, रुँदै आउँदै राखी बाँध्दै गर्नुभयो। यति धेरै चेलीहरूको आँसुले रवि लामिछाने बाहिर निस्किनुहुन्छ, आशीर्वाद लाग्ला?
त्यो त अब त्यो राज्यकै कुरा हो होइन, तर हामीले भनेअनुसार त दाइ दोषी निर्दोषी नै हुनुहुन्छ। तर अब राज्यले चाहिँ एउटा व्यक्तिमाथि चाहिँ प्रतिशोध साधेर यत्रो दमन गरिराखेको छ। अब हामी चाहिँ पुरै नागरिकहरू लागेर चाहिँ अब दाइको विरुद्धमा न्यायको लागि चाहिँ हामी अगाडि बढेका छौँ। अब हेरौँ कहाँसम्म के हुन्छ।
हजुर,
दाइलाई आज यसरी यहाँनिर राखी बाँधिदिनु भयो।
के भन्नु, यो हाम्रो दुःखको कुरा हो यो भन्नुको होइन। हामी उहाँलाई धेरै सपोर्ट गर्छौँ। मैले त टिभी, उहाँले टिभी चलाउँदादेखि नै उहाँको सपोर्ट गर्ने मान्छे मलाई एकदमै धेरै मन पर्थ्यो होइन। अहिले पनि अब राज्यले यो प्रतिशोध साधेर यो जति पनि दुःख दिएको छ हामी त्यसमा हामी पनि दुःखी छौँ। हामी सबै उहाँलाई माया गर्ने जनता जति सबै दुःखी छौँ। त्यही भएर नै म कुनै पनि यो पार्टीको सदस्यता लिएकै थिएन मैले अहिलेसम्म, कसैलाई भोट पनि हालेको छैन मैले। तर उहाँको लागि चाहिँ म अहिले सदस्यता लिएर अलिकति हामीहरूले नै केही गर्दाखेरि, सबैजनाले गर्दाखेरि उहाँलाई नै केही हुन्छ कि भनेर हामी पनि लागि परेका छौँ। हामी जस्तो बुझ्ने युवाहरू सबैजना आउनुहोस् होइन, यो राज्यले गरेको उहाँलाई दिएको दुःखको विरुद्धमा आवाज उठाउनुहोस् भन्न चाहन्छु म, होइन।
के रहन्छ अब एउटा बहिनीको आशीर्वाद दाईलाई आज रक्षाबन्धन यहीँ सँगै हुनुहुन्थ्यो भने त नजिकै बसेर लगाइन्थ्यो होला।
एकदम एकदम हो। उहाँलाई चाहिँ अब हजुर चिन्ता नलिनुहोस् होइन, हजुरको लागि सबैजना हजुर जस्ता रविहरू धेरैजना निस्किसक्नु भएको छ। हजुरको लागि सबैजनाले बाहिरबाट भने आशीर्वाद दिनुभएको छ, सुस्वास्थ्य दीर्घायुको कामना गर्नुभएको छ, आत्तिनु हुँदैन होइन, यसलाई डटेर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.